वाल अनि त्यो झ्याल ढोकाहरूबाट बनेको हुन्छ, जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा एउटा ठाउँमा पर्मानेन्टली बसेको हुन्छ, त्यसलाई चाहिँ हामीले बिल्डिङ भन्छौँ। नेक्स्ट। अनि बिल्डिङको प्रोजेक्ट गर्दाखेरि चाहिँ हामीले त्यो बिल्डिङ चाहिँ बिजुर एरियामा गऱ्यौँ, नुवाकोट जिल्लाको बिजुर एरियामा। अनि त्यो बिल्डिङको लागि सर्भेइङको लागि टाइम पिरियड चाहिँ 2 दिन थियो, अनि डिजाइनको लागि चाहिँ 3 दिन थियो, इस्टिमेट र कस्टिङको लागि चाहिँ 3 दिन थियो। अनि साइट एरिया चाहिँ 3581.43 43 स्क्वायर फिट थियो भने ग्राउन्ड फ्लोरको एरिया चाहिँ 967.03 स्क्वायर फिट थियो। अनि त्यो सर्भेइङ गर्ने बेलामा हामीलाई डिफिकल्टिज भनेर चाहिँ खासै केही पनि थिएन, तर अलिकति हुन्छ नि कुनै कुनै कुरामा चाहिँ अलिकति कन्फ्युजन आएको थियो। अनि इस्टिमेट र कस्टिङको इस्टिमेट एन्ड कस्टिङको प्रोजेक्ट गर्ने बेलामा चाहिँ हल्का टिचर सुपरभाइजरको कमीले गर्दा हल्का प्रब्लम नै आएको थियो। त्यो भयो भने अब हामीले जसो तसो गऱ्यौँ होइन। नेक्स्ट। रनिङ। नेक्स्ट। अब त्यो यसको स्कोप चाहिँ के छ भन्दाखेरि यसले चाहिँ अब देश र विकासको लागि एकदम राम्रो स्कोप छ त्यसको चाहिँ होइन। अब यसको लागि चाहिँ हाम्रो सबै त्यो इस्टिमेटको सबै प्रोजेक्ट गरेर चाहिँ 1 महिना 15 दिन जस्तै 1 महिना आधा दिन जतिमा सक्यो। अरू चाहिँ हाम्रो केही पनि बाँकी छैन। कन्क्लुजनमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी र हाम्रो सबै ग्रुपको मान्छेहरूलाई सबै सामानहरू थियोडोलाइट अनि अरू अरू योभन्दा पहिला चाहिँ त्यो थियोडोलाइट के हुन्छ त्यसको युजहरू राम्रोसँग थाहा थिएन, तर यो प्र्याक्टिकल गरिसकेपछि यो थियोडोलाइट अनि कसरी चलाउने, कहाँनिर कसरी चलाउने, त्यहाँबाट कसरी हेर्ने, अनि अर्को त्यो आरएल निकाल्ने अर्को मेसिन सबै राम्रोसँग चलाउन आयो। पहिला अलिकति पनि थाहा थिएन भन्दाखेरि भने अब यो सर्वे गरिसकेपछि हामीलाई अलिकति भए पनि नलेज भयो, एक्स्ट्रा नलेज होइन। अनि यो टिचरहरूलाई पनि फेरि पनि धन्यवाद गर्न चाहन्छु, मलाई यस्तो अपर्च्युनिटी दिनुभयो र हाम्रो ग्रुपलाई पनि। यो अर्गनाइज नगर्नु भएको भए कसैले पनि अपर्च्युनिटी पाउँथेन होला यो थियोडोलाइट अनि अरू अरू बिल्डिङहरूको इस्टिमेटहरू गर्न अरू कुनै कुराहरू पनि आउँथेन होला। तर हाम्रो सरहरूले यो प्रोजेक्ट अर्गनाइज गरेर एकदम राम्रो गर्नुभयो, त्यसको लागि पनि फेरि मनभित्रबाट धन्यवाद सबैजनालाई।
ल ल हेर्नुहोस्, भ्लग बनाउनलाई नि हेर्नुहोस्, बसिरह यहाँ
सेकेन्डमा चाहिँ हामीले अर्को यसको बिल्डिङको गरिसकेपछि चाहिँ रोडको प्रोजेक्ट गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले रोड भनेको चाहिँ के हो भन्दाखेरि एउटा बाटो हो, जसमा चाहिँ
यो सबैले भन्दै पालै पालो बोलाउनु पऱ्यो नि, कसले के के गरे।
रोडको चाहिँ के हो भन्दाखेरि रोड भनेको चाहिँ एउटा बाटो हो जुनमा चाहिँ गाडी भेहिकल्सहरू
अरूलाई पनि बोलाउने।
हाम्रो बहिनी मात्र भन्नुभएको
ल
गाडी भेहिकल्सहरू एउटा प्लेसबाट अर्को ठाउँमा लान हेल्प गर्छ रोडले चाहिँ होइन। अनि रोडको चाहिँ हामीले प्रोजेक्ट कहाँ गऱ्यौँ भन्दाखेरि चिट्याङ्गीमा गऱ्यौँ, चिट्याङ्गीको बाटोमा। अनि त्यसको लागि चाहिँ सर्भेको लागि चाहिँ 7 दिन लाग्यो टाइम होइन। अनि डिफिकल्टी चाहिँ के थियो भन्दाखेरि रोडको प्रोजेक्ट गर्दाखेरि डिफिकल्टी खासै धेरै थिएन, तर क्यालकुलेसनको पनि त्यस्तो थिएन, अलिअलि जस्तो जस्तो हामीले गरेकै थियौँ क्यालकुलेसन पनि। अब अर्को रिमेनिङ वर्क भनेको चाहिँ हाम्रो डिजाइन र अनि त्यो ग्राफ बाँकी रहेको छ। कन्क्लुजनमा चाहिँ हामीले रोडको प्रोजेक्ट गरिसकेपछि कन्क्लुजनमा हामीले के पायौँ भन्दाखेरि यो होरिजेन्टल र भर्टिकल कर्भ रोडको अनि कहाँनिर कसरी लाग्ने रोड कसरी त्यो कता कता जग्गा भिरालो छ त्यस्तो त्योहरू पनि जान्यौँ।
ल
अनि त्यो हामीले चाहिँ कहिले बुझायो भन्दाखेरि 2080 9 महिना 20 गते भन्नाले आज हामीले बुझाउँदैछौँ अनि अहिले पनि त्यो गर्दैछौँ।
पेन त कस्तो छोड्ने हाल्नै बिर्सेछ अरे, गोजी हाल्नै बिर्सेछ।
अनि त्यसपछि चाहिँ हामीले क्यानल गऱ्यौँ। क्यानल भनेको चाहिँ के हो भन्दाखेरि एउटा मान्छेले बनाएको एउटा नाली अथवा के हो जसमा चाहिँ पानी हिँड्छ, एउटा
यो चाहिँ पागलखानाबाट आयो है।
होइन प्यारे होइन।
ठाउँमा एउटा लोकेसनबाट अब कता कता पानीलाई लाने भनेर हामीले बनाएको हौँ। त्यो क्यानल चाहिँ मान्छेले आफै बनाएको हो, आर्टिफिसियल बनाएको हो। अनि त्यो क्यानलको प्रोजेक्ट पनि हामीले चिट्याङ्गीमै गरेका थियौँ है त क्यानल रनिङ। अनि त्यसको लागि चाहिँ सर्भे गर्नको लागि चाहिँ 6 दिन लागेको थियो क्यानलको पनि। अनि क्यानलको बेलामा चाहिँ हामीलाई अलिअलि डिफिकल्टिज भनेको त्यो मेजरिङ र अनि त्यो अलिक डिटेल्स क्यालकुलेसनहरू अलिकति टाढा र घाँसपात तलमाथि घाँसहरू अनि अलिकति त्यो रोडको स्ट्रक्चर नि अलिक तलमाथि अनि भिरालो जग्गा भएको कारणले गर्दा अलिकति अप्ठ्यारो नै भएका थियौँ। त्यही पनि हामीले जसो जसो गरेकै थियौँ। अनि यो चाहिँ हाम्रो पुरै त्यो प्रोजेक्ट गरिसकेपछि 1 महिना 15 दिन जतिमा सकेको थियो। अनि यसको रिमेनिङ वर्क चाहिँ केही पनि छैन, त्यो क्यालकुलेसन र अनि त्यो ग्राफमा प्लट गर्न चाहिँ बाँकी थियो हल्का।
हो, एकदम एकदम सही सही।
अनि हामीले क्यानलको प्रोजेक्ट गरेपछि चाहिँ के कस्तो इन्फर्मेसन पायो हामी अनि हाम्रो ग्रुपको साथीले भन्दाखेरि अब क्यानल कहाँ कहाँ बनाउनुपर्छ, कस्तो एरियामा चाहिँ क्यानल बनाउनुपर्छ, कताबाट कता लानुपर्छ पानीलाई जहाँ पाइ त्यहीँ। अब त्यो पानी त अब एउटा ऊ हो होइन, नेचुरल चिज हो, अब यसलाई त्यतिकै छोड्यो भने त जता पनि जान्छ, बाटोतिर पनि जान सक्छ, त्यसले गर्दा बाटोहरू पनि नराम्रो हुन्छ, हिँड्नलाई अप्ठ्यारो हुन्छ, ह्युम्यानकै लागि एकदम नराम्रो पनि हुन्छ होइन। अब यो क्यानलको प्रोजेक्ट गरिसकेपछि क्यानल कता कता लानुपर्छ, कसरी लग्यो, कुन चाहिँ डिरेक्सनमा लग्यो भने राम्रो हुन्छ भनेर हामीले यो गरिसकेपछि यसरी योबाट नलेज पायौँ होइन। अनि यसको पनि हामीले आजै बुझाउँदैछौँ, 2080 9को महिना 20 गते बुझाउँदैछौँ। Thank you so much.
तिमीहरूको सकिया हो।
सक्यो सर, दामी।
अनि काम खै त केही फिगर सिगर केही देखाएन। अनि ग्रुप कुन हो, ग्रुपमा को को छ, के छ, के अत्तो पत्तो छैन। त्यो निशान एक्लैले गरे हो।
हाम्रो ग्रुप हो।
हामीले लेखाएन, अहिले भर्खर लेखाएको यो गर्नु पर्दैन भनेर यो त यहाँ बनाएको थाहा छैन नि त हामीलाई।
यो भनेको तिमीहरूलाई कति कति भनेको खास?
सर, हाम्रो प्रेजेन्टेसन देखाउने मात्रै भन्नु क्या सर, त्यो
पाँचचोटि सरिसक्यो।
अनि खोइ यस्तो त्यही पनि जानु पर्ने हो नि त अगाडि त ग्रुपको त, अनि खोइ एकचोटि भनिरहेको छ।
ए ल गइरह हाम्रा केटाहरू।
ग्रुपको नाम चाहिँ के हो खास?
केटाहरू।
एबिसी के राखेको छ?
यो
ग्रुप सी हो।
खुङ्खार ग्याङ हो, खुङ्खार।
बिर्जु हो।
यो अन्डर।
अनि त्यसपछि अरू
राम्ररी है फोटो।
फर्स्ट होइन।
फोटो होइन, भिडियो हाम्रो त।
अनि त्यसपछि मिलन।
फोटो नि खिच्दैन।
अनि त्यसपछि राज अनि राहुल अनि
निशान।
मिलन। पालो पालो भन्नु पऱ्यो, एकजनाले मात्रै नभन्ने कि यसरी।
ए
निशानलाई मात्रै मार्क्स दियो हुन्छ। अरे सिको केटीहरू, के निशानलाई मात्रै मार्क्स दियो भने यो चाहिँ।
सरलाई
अब अर्कोले अर्कोले भनिदेऊ न के।
जाऊ त, एउटा देखाइदिएन रोहित।
जसको याद के भन्ने
अब बिर्जुले सर्वे गरेको थियो होइन, त्यसरी घाममा बसेर।
हाम्रो टिमबाट उसले भन्यो भने
भन्नु पऱ्यो। राजले नि सर्वे गरेको थियो, त्यहाँ नक्सा सक्सा बनाउने क्रममा उनीहरूले गरे होला, हामीले यसरी गरे भनेर भन्नु पऱ्यो। कसले के गरेको थियो भन्नु पऱ्यो नि त।
हामी सबैले गरेको नै ऊ एकजनाले भने कि सर।
एक पृष्ठ उसको 120 हालिदिने, अरूको चाहिँ आधा हालिदिएको भन्नु।
गरे त हामीले नि हो नि, भने चाहिँ उसले हो कि प्रेजेन्टेसन दिए चाहिँ।
हामीले यो काम गऱ्यौँ भनेर प्रत्येक चाहिँ एक्सप्लेन गरेको हुनु पऱ्यो। ग्रुप मेम्बर सबैको इफोर्ट देख्नु पऱ्यो नि त अगाडिपट्टि बुझाउँदाखेरि नि।
उसले प्रेजेन्टेसन दिन पो उसको एफोर्ट हो त, गर्नु त सबैले गरे हो नि।
तिमीहरूले सर्वे गर्दाखेरि तिमीहरूले पनि गर्यौ होइन, तिमीहरूको पनि इफोर्ट थियो भन्दाखेरि पनि थोरै भने इफोर्ट चाहिँ हुनु पऱ्यो।
हाम्रो साथीहरूले गरेकै यही हो भनेर उसले एकमुष्ट भन्यो नि सर।
एकमुष्ट नभन्ने, एकमुष्टमा हुँदैन। तिमीले सर्वे गरे हो नि त, यो त उको त तिमीले पनि गरे हो नि त होइन। तर यो चाहिँ हामीले यसरी यसरी सर्वे गरे हो, यहाँनिर गरे हो, यो चाहिँ डाटा यसरी आएको छ कि भन्नु पऱ्यो नि तिमीले होइन। राजले भन्नु पऱ्यो, राजले गरे हो, मेसिन लिएर गयो हो नि त केटाहरू, घाममा त गरे हो नि त।
ल गाइस, प्रेजेन्टेसनको लागि यस्तो मिस्टेक चाहिँ नगर्नु होला।
सर्वेको ल राज।
अर्को आउँदैछ ल साथीहरू। ल निस्किँदैछ निस्किँदैछ ल साथीहरू।
निस्किन लाग्यो, निस्केन निस्केन।
निस्के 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 साथीहरू, ल ताली बजाउनु साथीहरू, ताली। निस्क्यो ल, जोरदार ताली।
मिलन निस्केको छ।
ए ताली, यो चाहिँ मिलन राई, चक्रे मिलन भन्दा नि हुन्छ उहाँलाई।
प्रोफाइल लेभलिङको यसरी यसरी गरे।
लु।
फिक्स होइन।
हजुर।
अनि त्यसपछि
सबजना बेन्च हुन्छ।
पहिला त बेन्चमा फिक्स होइन, अनि र स्टेसन लियो, अनि त्यसपछि हामीले त्यसको हाइट अफ इन्स्ट्रुमेन्ट नाप्यो, अनि त्यसपछि चाहिँ के अरे, अनि 2-2 मिटरमा होइन,
होइन, कसलाई
स्ट्यान्ड चाहिँ 15मा राखेर अनि
चेन खुल्लाइराखेको रहेछ हेर साथीहरू, चेन प्यान्टको चेन हेर, प्यान्टको चेन उसको चाहिँ ठुलो भएपछि यस्तै हो।
हजुर।
त्यति
चेन्ज 15 मिटरमा
सर हामीले यसरी यसरी गरे हो, मैले यहाँ चाहिँ यसरी चेन्ज गरेँ, यसको भ्यू चाहिँ यसरी आएको छ भने बाटो क्रस सेक्सनल भ्यू चाहिँ यसरी आएको छ,
पहिला उता होइन, कुनै एउटा बेन्चमा फिक्स थियो होइन, अनि त्यसपछि होइन, पहिला एउटा बेन्चमा फिक्स थियो होइन, अनि र स्टेसन लियो, अनि त्यसपछि हामीले त्यसको हाइट अफ इन्स्ट्रुमेन्ट नाप्यो, अनि त्यसपछि चाहिँ के अरे, अनि 2-2 मिटरमा राखेँ होइन,
सबजना बेन्च हुन्छ।
होइन, कसलाई
स्ट्यान्ड चाहिँ 15मा राखेर अनि
चेन खुल्लाइराखेको रहेछ हेर साथीहरू, चेन प्यान्टको चेन हेर, प्यान्टको चेन उसको चाहिँ ठुलो भएपछि यस्तै हो।
त्यति।
हजुर।
त्यति नै।
चेन्ज 15 मिटरमा हो क्या।
सर हामीले यसरी यसरी गरे हो, मैले यहाँ चाहिँ यसरी चेन्ज गरेँ, यसको भ्यू चाहिँ यसरी आएको छ भने बाटो क्रस सेक्सनल भ्यू चाहिँ यसरी आएको छ,
चेन्ज पोइन्ट चाहिँ कहाँनिर होला? स्टेसन चेन्ज पोइन्ट के? त्यो त तिम्रो लगभग जेरोमा होइन, चेनेज जेरोमा के भयो भन्दाखेरि राइटपट्टि साइडमा 4 मिटरको उसमा गएर एड्रेस आयो होइन, त्यो चाहिँ त्यो भयो होइन। त्यसपछि तिमी गयो कहाँनिर भन्दाखेरि दुई सेकेन्ड नम्बरको पोइन्टमा हाइट अफ इन्स्ट्रुमेन्ट 1.25 आयो। भनेपछि हरेक 15-15 मिटरमा नै
ल।
सर सुपरभाइजरै थिएन हाम्रो, अनि त्यही त गऱ्यो भन्नु नि।
सही हो, सही हो।
सबै
भए पनि आफै के गरेँ टिम मेमोरी जान हो होइन, यसरी गर्ने यो
होइन, यो को
हामीले
सबै सबजना
नेक्स्ट एकजना अगाडि गएर भन।
राज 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 राज
राज
ल राज।
Hello everyone, it's me Raj, होइन, from Group 3, and our team member is Birju, Ronik and Miraj and Suraj Rai and Milan अनि Rahul, Vishal. Our team member is आठजना होइन, एकछिन, एकछिन, so first of all हामीले भन्न दिनु पऱ्यो होइन। सो फर्स्टमा चाहिँ हामीले चाहिँ नि हामीले के भन्छ पेन टेबल सर्वे गऱ्यो होइन। त्यसमा चाहिँ अब हामी टिम मेम्बर मिलेर गऱ्यो। म चाहिँ सबैजना नराख्ने डाटाहरू भन्न राम्रो आउँदैन थियो, गऱ्यो कसरी मिलेर गऱ्यो होइन। त्यो पछि आएर हामी चुप लाग्यो त्यो पछि हामी कर्भको गऱ्यौँ, कर्भ मजाले गऱ्यौँ। त्यो पनि अब 20-20 मिटरको डिस्टेन्स दिने र मजाले 500 मिटर 500 मिटर गऱ्यौँ। त्यो पछि लाएर चाहिँ हामीले के भन्छ, त्यो पछि लाएर क्यानलको गऱ्यौँ होइन। क्यानल हो कस्तो डिस्टर्ब गर्ने के भन्नु?
गर गर गर।
ल राज भन भन।
गएर हाल्नु
त्यो पछि चाहिँ हामीले क्यानल गऱ्यौँ होइन। क्यानल चाहिँ हामी सिट्याङ टक्क लगाएर होइन, तिमी सक्दैन, हामी मेरो कुरा त्यो पछि लाएर चाहिँ हामीले टक्क लगाएर
ओइ हान पनि के छ?
त्यो पछि हामीले क्यानल गऱ्यौँ। क्यानल चाहिँ हामी सिल्याङले 500 मिटर लिएर मजाले गऱ्यौँ सर। सबैजना साथीहरूको तिनीहरू संलग्नता छ, सबैजनासँग गरेको। त्यो पछि लास्टमा हामी बिल्डिङ आयो सर। कस्तो त्यो पछि हामी बिल्डिङको गऱ्यौँ। बिल्डिङमा पनि टक्क लगाएर सबैजना आफ्नो साथीहरू एउटै रुममा बसेर मजाले होइन सर।
होइन, यो मात्रै भन न।
यिनीहरूको त सर यो सबै दिइसकेँ सर,
ल हुन्छ, त्यसो भने तिमीले
एक सकेँ। अब अरू पनि बोल्ने आउँछ नि त होइन। त्यसो गऱ्यौँ। अब हामीले सबैको जति आउँछ त्यति जानेर गऱ्यौँ होइन। जस हामीले आफ्नो बेस्ट दिएको छ, त्यही अनुसार मार्क्स पनि अलिक बेस्टै जाओस् भन्ने हाम्रो त्यही हो।
कस्तो बोल्दा कस्तो महसुस भइरह?
अलिकति नर्भस भएँ तर एकदम ठिक छ ल।
ल ठिक छ।
ल ठिक छ, अरू
हामीले पनि बिल्डिङ गर्नु पऱ्यो है त्यसो भए त। बिल्डिङ गएर गर
भर्खरै हेरे जस्तो लाग्यो क्यानलको। ए ल भन त।
गर गर। तिमी त सँगै भएर गर्नु पऱ्यो, बसेर गर्नु पऱ्यो, सँगै सँगै बसेर गर्नु पऱ्यो बिल्डिङ।
अब आउँदिनँ।
आइतबार त आउनु पऱ्यो आइतबार त आउनु पऱ्यो।
होइन, यो त बानी छैन अन्त त्यही भन्ने त्यही हो नि, त्यो बोले पऱ्यो।
कहाँ
हेरिरहेको साथीहरू कतै निस्किदिने हो मान्छे।
ल्यापटप मलाई पनि देऊ त्यसो भए खै।
ल
आइतबार आउन अनि लैजाउँ। एकछिनमा त के भयो त अनि?
अह म त आउँदिनँ।
साथी कि पेनड्राइभ भयो नि लगेर हालिदिनु भयो भने।
जुम गर्न जुम हरे। त्यो देखाइ होइन
बोर्ड देखिरहेको।
बोर्ड देखाउनु पऱ्यो नि, बोर्ड र मान्छे भन्ने मान्छे हो। ए अँ मान्छे होइन क्या, सरको बोर्डमा देखाउनु पर्ने।
सरलाई देखाइदिएँ कि सरले सोधिरहनु नि त प्रश्न,
ल
पछाडि चाहिँ केही बुझिँदैन।
कतिवटा चेन्ज पोइन्ट आयो?
के त
ओ पछि
यस्तो छ नि घरहरू।
500 मिटरमा चारवटा।
राजेश खतरा प्रेजेन्टेसन
कहाँ त सर डराउनु छैन त्यो बोलाइ के बोली के बोली भएर आएछ त दिएको दिएकै गर्ने अनि
चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्यालकुलेटरमा छ नि चेन्ज पोइन्ट अथवा सिपी मात्र लेख्नु पऱ्यो है।
ठिक थियो।
तिमीहरूको नत्र चेन्ज पोइन्ट
बानी छैन अडियोहरू पनि दिएको दिएको
एनर्जी हुन्छ
तिमीहरूको के छ भन्दा चेन्जको चाहिँ डाटा
चाहियो
सरकार चाहिँ ठिक लाग्यो मलाई।
होइन, बोल्ने अब बोल्नु दिनु पऱ्यो नि त होइन, सुन्नु पऱ्यो नि सबैले।
बिल्डिङको सिक्न जानु पऱ्यो
एकचोटि रोक त रोक। 60को डाटामा, 60को डाटाको हेर त एकचोटि। 60को डाटामा 2.5 भनेको लेफ्टपट्टि होइन, सेन्टर भनेको सेन्टरको 1000 छ होइन त, अनि लेफ्टको 2.5मा कति छ? 1000 पोइन्ट। भनेपछि त्यो त हेर त एउटै क्रस सेक्सनमा होइन, एउटै क्रस सेक्सन भनेको मतलब एउटै सेक्सनमा 2 मिटरको फरक छ नि त। 999देखि 1001सम्म पुग्यो त। हेर त ल, जस्तो तिम्रो पाँचको त्यो त्यसको भन्दा तलको लाइन हेर त, 5 त्यो 2.5मा छ नि तिम्रो बक्स, त्यसभन्दा ठ्याक्कै तल 5 छ नि। 5को अब जेडमा लैजाऊ त। अनि जेडपट्टि नर्थिङ स्टिक होइन, जेड
सरलाई देखाउनु, सरलाई
हो, त्यसको राइटमा छ त, राइटमा अझ त्योभन्दा राइट, सबसे राइटमा 1000.988 something छ।
हो आयो फेरि
ओ ल देखाऊ, अब जुम गर।
अझ त्योभन्दा नि यता 1000.988 छ होइन, 5 मिटरमा 1009.7
कस्तो देखिन्छ है? ए ल ठिक छ।
यसरी होइन
त्यसपछि त्यसको अर्कोपट्टि त्यो अब त्यसपछि त्यो लेफ्टपट्टि साइडको
पछि हल्का हल्का
चलाउने हो।
होइन, लेफ्टपट्टि साइडको 1000मा के अरे 5 मिटरमा तिम्रो 1001.750 रहेछ होइन त,
ठिकै ल। यो 1001 ओ पेन खतरा छ नि, पेन घुमायो खतरा छ।
हो नि। अब त्यसको तलपट्टि अब त्यसको राइट साइडको चाहिँ
ऊ ऊ ऊ ऊ
हो, त्यो लेफ्टको 1001 छ होइन त।
पेन घुमायो सरले, उही हातले छेकियो।
बुढाले घुमाइदियो।
लेखी पुरा त यस्तो नि हुन्छ,
सोध्नु पऱ्यो नि त उहाँको त सुपरभाइजर
तर उहाँ त सुपरभाइजर नै हो नि यहाँ।
आउँदै आएन होला है।
होइन, यसको बाटो यस्तो भयो भने तिम्रो त लङ्गिट्युडनल प्रोफाइल चाहिँ यस्तो हो नि त होइन, तिम्रो त के भयो भन्दाखेरि क्रस सेक्सन प्रोफाइल नै यस्तो आयो कि।
फेरि गएको छ
ल भन साथी, जाऊ न।
कहाँ जाने?
कि कहिले कालो आउँछ कहिले गोरो आउँछ।
राम्रोसँग पढाउनु त्यहाँ।
के पढ्ने?
गाइज अब चाहिँ हाम्रो अटो क्याड हेर्नुपर्छ है हामीले।
गर्ने हो?
अनि बिल्डिङ गर्नु पऱ्यो नि त नि, अटो क्याड छैन।
अटो क्या
अटो क्याड छ है यसमा?
छैन, अटो क्याड हाल्दै छैन होला।
छैन।
ए फोटोकपीको फोटो त्यो के अरे उताबाट तानेर होइन, त्यही उमा दिउँ भनेको मिल्छ अरे क्या।
क्याड डाउनलोड गर्नु मिल्छ मिल्दैन? ए भइहाल्यो।
त्यसको होइन,
ए के हो त उयो आएको त।
के भयो के भयो?
यस्तो बनाउनु पर्छ है।
टप सेकेन्ड।
हजुर,
Elevation.
South elevation, north elevation, east elevation,
Section ए elevation यता रहेछ।
माथि माथि
ए यो चाहिँ होइन।
यो चाहिँ वालमा टच नगरिकन
अँ
वाल हो, ठिकै छ। आफू बसेर यसो भन्नु पऱ्यो कि यस्तो यस्तो हो भनेर।
ए
ल अर्को ग्रुपको गरौँ न त। अब यति नै होला गरेकै होइन।
हो सर, ताली बजाउँ एकचोटि।
यहाँ चाहिँ यति छ, यो चाहिँ साइड प्लान।
सर अब अर्को ग्रुप हो। ल अर्को ग्रुप जाउरेको जाने हो।
Thank you for your wonderful presentation guys. ल अब हाम्रो ग्रुप घलेको आउनु बाँकी छ है त। Thank you for watching till the end. Please make sure to like, share and subscribe to my YouTube channel Rowdy Style Bone of Mind Bum Family.